49304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार तथा शुभ प्रभात। आज विक्रम सम्वत 2080 साल साउन महिनाको 28 गते आइतबार, साउन कृष्ण द्वादशी, अङ्ग्रेजी मिति अनुसार अगस्त 13 तारिक सन् 2023, सूर्योदय बिहान 5:34 मिनटमा चीनसँग पनि विद्युतीय व्यापार सम्झौता गर्ने सरकारको तयारी। समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन र बङ्गलादेशसँग विद्युतीय व्यापारको सम्झौता हुने बताउनु भएको छ। दुई देशबीचको मित्रताको आधारमा विद्युतको उत्पादन बढाएर व्यापार गर्न लागेको उहाँको भनाइ छ। यसबारे दुई देशबीच सकारात्मक कुराकानी भएको बताउँदै उहाँले सहमति पत्रमा हस्ताक्षर हुने बताउनुभयो। युवा दिवसका अवसर पारेर हिजो भरतपुर महानगरपालिकाले पटिहानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले भारतको बाटो हुँदै बङ्गलादेशमा विद्युत बिक्री गर्ने विषयमा सहमति भएको बताउनुभयो। उहाँले काठमाडौँमा विशेष समारोहबीच हस्ताक्षर हुने बताउनुभयो। बुढी गण्डकी र कर्णाली चिसापानीमा जलविद्युत आयोजना अघि बढाउन ठोस पहल भएको उहाँको भनाइ छ। विद्युतको व्यापारबाट अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउने दावी गर्दै उहाँले विद्युत उत्पादन बढाएर त्यसको व्यापारले नेपालको अर्थतन्त्रमा परिवर्तन ल्याउन गेम चेन्जर ल्याउन लागेको बताउनुभयो। हिजो शुक्रबार दिउँसो चितवन पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड भरतपुर 14 स्थित आफ्नै घरमा बस्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल नेतृत्वको सरकारले पाकिस्तानी राजनीति सुरु गरेको बताउनु भएको छ। हिजो काठमाडौँमा गुरु होटल अध्ययन तथा विकास केन्द्र नेपालको साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले पाकिस्तानी राजनीति सुरु गरेको भन्दै पाकिस्तानी राजनीति र प्रतिशोधको राजनीति नगर्ने प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। उहाँले सरकारले धेरै नबोल्छ र सुझाव दिनुभएको छ। काङ्ग्रेस सांसद सुनिल शर्माले सरकारबाट सरकारबाट बनाएको मुख बन्द गर्न खोजेको र अरूलाई तर्साउन खोजेको उहाँको भनाइ छ। सुन तस्करीको विरोध गर्दै सुनिल शर्माले स्कुल पढ्दा कुरा उठाएर गिरफ्तार गर्नु नाङ्गो नाच भएको तर्क गर्नुभयो। सांसद शर्मालाई अहिलेको अवस्थामा पक्राउ गर्नु सामान्य विषय नभएको उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुनकाण्डको विषयमा बोल्दा सरकारले सांसद सुनिल शर्मामाथि प्रतिशोध साधेको आरोप लगाउनु भएको छ। उहाँले राजनीतिमा प्रतिशोध राख्ने प्रवृत्ति भित्रिए त्यसले व्यक्ति, पार्टी र देशलाई समेत क्षति पुर्याउने बताउनुभयो।
हिजो भक्तपुर क्षेत्र 2ले गरेको क्षेत्रीय सभामा नेता कोइरालाले सरकारले कुनै गलत गरेको भए त्यसको छानबिन र कारवाही हुनुपर्ने, तर खुलेआम प्रतिशोध राखेर कुनै कारवाही गर्न नमिल्ने बताउनुभयो। नेता कोइरालाले सुनकाण्ड बाहिरपछि पाकिस्तानी चाँदी र ओझेलमा पार्ने प्रयास भइरहेको भन्दै आशंका व्यक्त गर्नुभएको छ। सुनकाण्डका विषयमा नेपाली काङ्ग्रेसकै एक सांसदले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुभयो। उहाँका गल्ती कमजोरीहरू होलान्, त्यसको छानबिन र कारवाही हुनुपर्छ, तर प्रतिशोधको भावनाले अघि बढ्ने भने हामीले देशले कहाँ पुर्याउन खोजिएको हो, यो अलिक गम्भीर विषय हो जस्तो लाग्छ, उहाँले भन्नुभयो। सुन तस्करी प्रकरणमा संलग्नताको आशंका गरी पक्राउ गरिएका दुई चिनिया नागरिक रिहा भएका छन्। चिनिया नागरिकहरू लु जियालिङ र लु कुयान शुक्रबार रिहा भएको प्रहरी प्रवक्ता कुमार कवातले जानकारी दिनुभयो। शुक्रबार बिहान अध्यागमन विभागले उनीहरूलाई चीन जान लागेको बेला विमानस्थलबाट पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। अध्यागमनले पक्राउ गरी सीआईबीलाई बुझाएका उनीहरूको सुन तस्करीमा संलग्नता नपाइएपछि रिहा गरिएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले नक्कली भुटानी शरणार्थी ललिता निवास र सुनकाण्डमा सूक्ष्म रूपमा अनुसन्धान अघि बढाए उल्लङ्घन गर्न सकिने राखिरहने बताउनु भएको छ। पश्चिम नवलपरासीको बर्दघाटमा आयोजित क्षेत्रीय भेलालाई सम्बोधन गर्दै लामिछानेले सरकारले आँट गरेर निडर भएर छानबिन अगाडि बढाए औँलामा गन्नु बाहेकका सबै नेता जेलमा पुग्ने दावी गर्नुभयो। काण्डका फाइल खुल्नासाथ नेताहरू विदेश पलायन हुने क्रम सुरु भएको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले युरोप भ्रमण छुट्याउँदै आज नेपाल फर्कने भएको छ। स्विजरल्यान्डबाट 2 दिन 3 दिन अघि स्पेन पुग्नुभएको उहाँ आज नेपाल फर्कन लागेको निकट स्रोतले जानकारी दिएको छ। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले हालै पिरामिडको माथिल्लो तहसम्म छानबिन गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि विदेश भ्रमणमा गएको भन्दै आलोचना खेपिरहनु भएको बेला 10 दिने भ्रमणलाई उहाँले छुट्याउनु भएको हो। नेपाली काङ्ग्रेसका नेता प्रकाश सिंहले निरन्तर संसद अवरोध खुलाउन पार्टीले पहल कदमी लिनुपर्ने बताउनु भएको छ। संसद अवरोध गर्न इच्छुक भएको भन्दै ठूलो दल भए काङ्ग्रेसले अवरुद्ध संसद खुलाउन पहल कदमी लिनुपर्ने बताउनु। प्रतिपक्ष दल नेकपा एमाले सबभन्दा बढी त्याग गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आमन्त्रण नगरिकन पूर्व राप्रपामा फेरि विवाद सुरु भएको छ। चन्दको नेतृत्वमा प्रकाश चन्द्र लोहनी अध्यक्ष रहेको उक्त समितिका सदस्यहरू हिजो भक्तपुर लोखन्थली स्थित निवासमा पुगेका थिए। बेलामा लोहनी, दीपक बोहरा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्षहरू हेमजङ गुरुङ, उद्धव पौडेल, महामन्त्री धवल शमशेर, राजेन्द्र गुरुङ र कोषाध्यक्ष नीलकण्ठ काफ्ले, नवराज सुवेदी, हरिबहादुर बस्नेत सहितका नेताहरू उपस्थित हुनुहुन्थ्यो। न्युत भए पनि पशुपति शमशेर जबरा, उपाध्यक्षहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे, रोशन कार्की, मोहन पाठक, मुकेश लगायत सहभागी हुनुभयो। पुत्र जयन्त पनि भेलामा हुनुहुन्थ्यो। केही नेताहरूले लोकेन्द्रबहादुर चन्दसँग पार्टीभित्र रेस्पोन्स नभएको गुनासो गर्नुभएको रहेछ। त्यसैका आधारमा सरसल्लाह गर्न चन्दले बोलाउनु भएको उपाध्यक्ष पौडेलले भन्नुभयो। अध्यक्ष लिङ्गदेन निकट नेताहरूले लोकन्थली भेलाप्रति असन्तुष्टि जनाएका छन्। भेलामा सहभागी केही नेताहरूले पार्टीको औपचारिक बैठकमा राख्नुपर्ने विषय भेलामा त्यसले सन्देश राम्रो नजाने बताएको स्रोतले जनाएको छ। राप्रपाका तल्लो तहका नेताहरूले गुटबन्दी सुरु गरिएको भन्दै सामाजिक सञ्जालमा असन्तुष्टि जनाएका छन्। केहीले नवीन राप्रपाको नाममा लोहनी र मिश्रले नयाँ गुटबन्दी सुरु गर्न खोजेको आरोप लगाएका छन्। भेलाको विषयमा औपचारिक प्रतिक्रिया व्यक्त गर्न नमानेका राप्रपा संस्थापन पक्षले भने चन्दलाई प्रयोग गरेर लोहनी र मिश्रले गुटबन्दीलाई तलसम्म पुर्याउन खोजेको आरोप लगाउनुभयो। राप्रपामा गुटबन्दी नयाँ विषय होइन, तर अहिले चन्दलाई प्रयोग गरेर तल्लो तहसम्म गुटबन्दीलाई लैजाने खेलमा लोहनी र मिश्रहरू लाग्नु भएको छ। अध्यक्ष लिङ्गदेन निकट एक नेताले भनेका छन्, शान्त ठाउँमा तरङ्ग उत्पन्न गराउने लोहनीजीको पहिलेदेखिको स्वभाव हो भने मिश्रजीले विवेकशीललाई कस्तो बनाएर आउनुभयो छिपेको छैन। केही दिनअघि बस्नेत, हरिबहादुर र सुवेदी नवराजले चन्दसँग भेटेर भेलाको वातावरण बनाएको पार्टीको संस्थापन पक्षको दावी छ।
पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पुतला दहन गरेको छ। मेयर आचार्यको निर्देशनमा उक्त प्रतिमा हटाइएको भन्दै राप्रपा कास्की जिल्ला समितिले पुतला जलाएको हो। आदिवासी दिवसका दिन बिहिबार पृथ्वीनारायण शाहको शालिगसँगै राखिएको प्रतिमा हटाइएपछि शालिगको विवाद सुरु भएको थियो। आदिवासी जनजातिको दिवसको दिन प्रतिमा हटाएको पाइएपछि राप्रपाले पृथ्वी चोकमा लखन थापाको शालिगसँगै पृथ्वीनारायण शाहको प्रतिमा राखेको थियो। महानगरले प्रतिमा हटाउने जानकारी पाएपछि राप्रपा गण्डकी प्रदेश अध्यक्ष तथा प्रदेशसभा सदस्य पञ्चराम गुरुङसहित काशीका राप्रपाका नेता कार्यकर्ताहरू पृथ्वी चोकमा धरनामा बसेका थिए। तर उनीहरू फर्केपछि मध्यराति महानगरले प्रतिमा हटाएको थियो। पोखराका मेयर धनराज आचार्यले देश एकीकरण गर्ने राष्ट्र निर्मातालाई अपमान गर्ने काम गरेको राप्रपा कास्की अध्यक्ष नारायण गुरुङले बताउनुभयो। पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिग हुनुपर्ने उहाँले माग गर्नुभयो। चोकमा ताला लगाएर राखिएको प्रतिमा महानगरले फोरेर लगेको आरोप राप्रपाको छ। लखन थापाप्रति पनि सम्मान गर्ने, तर पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिग राख्नुपर्ने गुरुङको भनाइ छ। मसाल जुलुससहित मेयर विरुद्ध नारा लगाउँदै पुतला जलाएको राप्रपाले निरन्तर आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। मेयर आचार्यले भने सर्वदलीय बैठकको निर्णयअनुसार पृथ्वीनारायणको प्रतिमा हटाएको बताउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि मेयर आचार्यको कदम निन्दनीय भएको बताउनु भएको छ। पृथ्वी चोकबाट हटाइएको प्रतिमा तत्काल पुनर्स्थापन गर्न लिङ्गदेनले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 रानीघाट तातोपानी खण्डमा कालोपत्र भइरहेको बेसौरीमा चट्टान काटी सडक चौडा तथा सडकमा कङ्क्रिट गरिसकिएको स्थानमा माथिबाट पहिरो जाने क्रम सुरु भएकोले सडक बन्द गर्न लागि हो। उक्त सडकमा ढुङ्गा खस्ने समस्याको स्थायी निराकरणका लागि साउन 28 गते आजदेखि साउन 32 गते बिहिबारसम्म 5 दिनका लागि सडक खण्ड पूर्ण रूपमा बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालयले जनाएको छ। शुक्लागण्डकी 5 बेलचौतारामा रहेको बेलचौतारा शिव पञ्चायन मन्दिरमा हिजोदेखि पुरुषोत्तम मास कथा महात्म्य सुरु भएको छ। कार्यक्रमको शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै नगर प्रमुख पण्डितले यस्ता कार्यक्रमले मानिसलाई आध्यात्मिक चिन्तन गराउन सहयोग पुर्याउने बताउनुभयो। वार्ड नम्बर 5 का अध्यक्ष दीर्घबहादुर थापाले मन्दिरको प्रचार प्रसारमा कार्यक्रमले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। साउन 29 गतेसम्म चल्ने अनुष्ठानमा पण्डित केदारनाथ भण्डारीको सँगै कथा वाचन गर्नुहुनेछ। मन्दिर व्यवस्थापन तथा अक्षयकोष स्थापना, परिसरमा पानीको फोहोरासहितको शिवलिङ्ग स्थापना, सभाहल निर्माण लगायतका कार्यका लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यका साथ अनुष्ठान आयोजना गरिएको कार्यक्रम संयोजक बाबु कार्कीले जानकारी दिनुभयो। उद्घाटन पूर्व वार्ड नम्बर 5 स्थित नागढुङ्गा किनारबाट बिहान कलश यात्रा निकालिएको थियो। साँझ भजन कीर्तन भएको थियो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ बिहान 5:25 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छ। एकैछिन विश्रामको पालो।
बुवा ढोक गरे, घरतिर सबै सन्चै हुनुहुन्छ होला। मैले अलिअलि पैसा पठाइदिएको छु, घर चाहिँ चिटिक्कको बनाउनु है।
यतातिर सबै ठिक छ बाबु, घर बनाउनको लागि केही चिन्ता लिनै पर्दैन। दुलेगौडा बजारमा रिमाल हार्डवेयर सेन्टर छँदैछ, म त ढुक्क छु, तैँले पनि कुनै चिन्तै नलि।
यस क्षेत्रकै सबैभन्दा पुरानो र धेरैभन्दा धेरै ग्राहकको विश्वास जित्न सफल रिमाल हार्डवेयर सेन्टर।
नेपालका उत्कृष्ट ब्रान्डहरू जस्तै हुलासका रङ्गीन तथा सादा जस्ता पाता, शिवम सिमेन्ट, एसियन पेन्ट्सका रङ रोगन, पञ्चकन्याका HDP pipe, Rajasthani marble, sanitary tiles, Indian ज्याकर कम्पनीका धारा लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामान चाहिएमा हामीलाई सम्झनुहोस्।
रिमाल हार्डवेयर, सम्पर्क 065 414 245, 065 414 345, मोबाइल नम्बर 9856020521।
घरमा शुभ कार्य त आँटियो, ताजा तरकारी अनि फलफुल भने पोखराबाट नै अर्डर गर्नु पर्ला।
ल अचम्म छ भने हाम्रो यही दुलीगौडामा ताजा अनि सस्तो तरकारी पाउने ठाउँ चौधरी तरकारी पसल छँदैछ नि।
त्यति मात्रै हो र? त्यहाँ त मौसम अनुसारका फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छन् नि। अनि त्यहाँ मसला किन्दा निशुल्क पिस्ने व्यवस्था पनि छ।
हजुर, यहाँ सम्पूर्ण खालका ताजा तरकारी, फलफुल, किरानाका सम्पूर्ण सामानहरू पाइन्छ। मसला खरिद गर्दा निशुल्क पिस्ने व्यवस्था पनि छ। सम्पर्क चौधरी तरकारी एन्ड किराना पसल, शुक्लागण्डकी 4, दुलेगौडा। प्रोपाइटर रमानन्द चौधरी। फोन 065 414 298, मोबाइल 9856062498।
होम डेलिभरीको व्यवस्था पनि छ।
के तपाईँ दुलेगौडा बजारभित्र आकर्षक जग्गा जमिन घर घडेरी खरिद बिक्री गर्ने सोच बनाउँदै हुनुहुन्छ? त्यसो भए सम्झनुहोस् फुलबाराही डेभलपर्स एन्ड इन्भेस्टमेन्ट कम्पनीलाई, जसले तपाईँको सोच पुरा गराइदिनेछ।
साथै हामी कहाँ डोजर, स्काभेटर, सेलर, ग्रेडर, कालोपत्रे, पानी ट्याङ्की बिटमेन गर्न चाहिएमा पनि हामीलाई सम्झनुहोला।
Proprietor Phulbarahi developers and investment company. सम्पर्क मोबाइल नम्बर 9856062055, 9815121460, 9846105223।
सुलभ मोबाइल दुलेगौडामा अब किस्ताबन्दीमै मोबाइल। सामसुङ कम्पनीको जुनसुकै मोडेलका 25,000 माथिका मोबाइल खरिद गर्दा आम उपभोक्तालाई मध्यनजर गर्दै अब किस्ताबन्दीमा समेत मोबाइल बिक्री भइरहेको छ। थप जानकारीको लागि सुलभ मोबाइल 065 414 050, मोबाइल 9846323811, सिद्धार्थ ब्याङ्क भएको बिल्डिङ, अन्नपूर्ण डेन्टलसँगै। नमस्कार। अपाङ्गताबाट प्रभावित व्यक्ति तथा तिनका अभिभावक संरक्षकको लागि मस्तिष्क पक्षघात स्वावलम्बन समूह तथा हाम्रो सम्बन्धित संस्थाहरूको संयुक्त प्रयासले यहाँहरूलाई हेल्पलाइन सेवामा कार्यक्रम मार्फत निशुल्क टेलिफोन सेवा उपलब्ध गराउँदैछौँ। कुनै पनि अपाङ्गता सम्बन्धी उपचार, प्रश्न, समस्या, थेरापी र मनोपरामर्शको लागि हाम्रो एनटिसीको निशुल्क टेलिफोन नम्बर 1660 01 44999, 1660 01 44979 र एनसेलको टोल फ्री नम्बर 98015 79191, 9801579191 मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
भाउजू, रिसाउनु नभने एउटा कुरा सोधौँ कि?
सोध्नुहोस् न बाबु, के हो र?
जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन?
ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि।
आधुनिक डिजाइनका छापावाला गहना, 24 क्यारेटका गहना, कम्प्युटर तौल प्रविधिबाट नापतौल, राशि अनुसारका पत्थर, पुराना गहनासँग नयाँ गहना साथ फेर मर्मत तथा खरिद बिक्रीका लागि सम्झनुहोस्
आनन्द ज्वेलर्स, दुलेगौडा, भित्री बजार।
प्रोपाइटर धनबहादुर विश्वकर्मा। सम्पर्क 065 414 191।
5 दशकदेखि टेक बहादुर सुनारद्वारा सञ्चालित दुलेगौडा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्सलाई एकपटक सेवा गर्ने मौका दिनुहोला।
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार सुन्नुहोस्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुदिन राज पाण्डेले सरकारले प्रदेश आम सञ्चार विधेयक ल्याउने तयारी गरेको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ प्रदेशद्वारा सञ्चालित कञ्चन पत्रकारिता पुरस्कार अर्पण समारोहमा उहाँले यही आर्थिक वर्षमा सञ्चार विधेयक दर्ता गर्ने तयारी भएको जानकारी दिनुभयो। मलाई कसैलाई निर्णय गरेको छैन, त्यसैले पत्रकार साथीहरूको केही कुरा छलफलबाट पारित भएपछि अगाडि बढ्छ, उहाँले भन्नुभयो। पत्रकारले स्वच्छ र स्वतन्त्र पत्रकारिता गर्ने वातावरण सिर्जना गर्नु अपरिहार्य छ।
पछिल्लो समय स्वतन्त्रताका नाममा सामाजिक सञ्जालमा अराजकता फैलिएको टिप्पणी गर्दै मुख्यमन्त्री पाण्डेले भन्नुभयो, सोसल मिडिया स्वतन्त्रताको नाममा अहिले अराजक भएको छ। यसले पत्रकारिता स्वनियमन हुनुपर्ने हो, तर त्यो भएको देखिएन। कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोइज गण्डकीद्वारा सञ्चालित कञ्चन पत्रकारिता पुरस्कार 2080बाट उमबहादुर तमु कास्की र सुन्दर कुमार थपाली मुस्ताङलाई अर्पण गरिएको हो। गोर्खाको गण्डकी गाउँपालिका 6 भुइँचोक स्थित पल्लीटारमा फेला परेको अजिङ्गर हिजो चितवनमा लगेर सुरक्षित वासस्थानमा छोडिएको छ। सब डिभिजन वन कार्यालय सिउरीटारका प्रमुख वन अधिकृत रवि आनन्द गोपालले सहितको वन कार्यालयका कर्मचारीको टोलीले चितवनस्थित राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा लगेर छोडेको हो। फेला पारिएको क्षेत्रमा सुरक्षित वासस्थानमा भेटिएपछि चितवनमा लगेर सुरक्षित वासस्थानमा छोडिएको वन अधिकृत गोपालले जानकारी दिनुभयो। गण्डकी गाउँपालिकाको भुल्ने चोक र चितवनको इच्छाकमला गाउँपालिका फेसलिङ जोड्ने नयाँ बनेको महादेव पुल नजिकै शुक्रबार गोर्खातर्फको कच्ची सडकमा अजिङ्गर फेला परेको थियो। शुक्ला साहित्य सङ्गम तनहुँको 189औं काव्य श्रृङ्खला हिजो शुक्ला गण्डकी 8 स्थित शहीद कृष्ण पार्क परिसरमा सम्पन्न भएको छ। वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सिंह थापाले वडा तहमा हुने कार्यक्रमले साहित्य क्षेत्रमा लाग्न नयाँलाई प्रेरित गर्ने उल्लेख गर्नुभयो। शुक्ला साहित्य सङ्गमका संरक्षक शेषमणि आचार्यले सङ्गमको नियमित काव्य श्रृङ्खला र साहित्य गतिविधिले नयाँ प्रतिभालाई प्रोत्साहन मिल्ने उल्लेख गर्नुभयो। सङ्गम अध्यक्ष टुकादेवी पौडेल आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा सचिव जुनु खड्का लगायतले बोल्नु भएको थियो। सो अवसरमा स्रष्टा एवं सल्लाहकार खेमराज खनाल, नारायण कुमार श्रेष्ठ, लक्ष्मी सिग्देल, गीतकार सागर उदास लगायतले आफ्नो रचना वाचन गर्नुभएको थियो। 2060 सालमा स्थापना भएको सङ्गमले मासिक रूपमा नियमित काव्य श्रृङ्खला सञ्चालन गर्दै आइरहेको छ। Lions club of Dulegaunda city र लियो क्लब अफ दुलेगौडाले सरसफाइका साथै डस्टबिन प्रदान गरेको छ। हिजो दुलेगौडा हेल्थ पोस्ट चोक, कमलाघाट शवदान गृह, शुक्ला हिलिटार शवदान गृहसम्म सरसफाइका साथै डस्टबिन प्रदान गरिएको हो। खैरन्टार स्वास्थ्य चौकीकी मालती वागले कमलाघाट शवदान गृहका समितिका अध्यक्ष शङ्कर कार्की, शुक्ला हिलिटार शवदान गृहका अध्यक्ष पीतम्बर खातीलाई दुई दुई थान डस्टबिन प्रदान गरिएको हो। क्लबको नियमित कार्यक्रम अन्तर्गत सो कार्यक्रम गरिएको क्लब अध्यक्ष शिव पौडेलले जानकारी दिनुभयो। कार्यक्रम सञ्चालन सचिव राम लम्सालले गर्नुभएको थियो। शनिबार क्लब अध्यक्ष पौडेलको नेतृत्वमा गरिएको सरसफाई कार्यक्रममा क्लबका पदाधिकारी, स्थानीय शवदान गृहका अध्यक्ष तथा प्रतिनिधिको सहभागिता रहेको थियो। तनहुँमा मौरी नस्ल सुधार कार्यक्रम सञ्चालन हुनु भएको छ। व्यवसायिक कीट विकास केन्द्र बन्दीपुरले चालु आर्थिक वर्षमा मौरी नस्ल सुधार कार्यक्रम सञ्चालन गर्न लागेको हो। केन्द्रले मौरी, रेशम किरा र च्याउ गरी मुख्य तीन विषयमा अध्ययनसहित कार्यक्रम सञ्चालन गर्दै आएको निमित्त प्रमुख भवनाथ देवकोटाले जानकारी दिनुभयो। विभिन्न ठाउँबाट मौरी ल्याएर राम्रोसँग क्रस गराइने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रले मुख्य गरी मौरी, च्याउ र रेशम किरामा अध्ययन गर्दै आएको छ। यस वर्ष मौरी नस्ल सुधार कार्यक्रम सञ्चालन गरी कृषकलाई मौरी समेत वितरण गर्ने कार्यक्रम छ। चालु आर्थिक वर्षका लागि कार्यालयलाई 2 करोड 35 लाख 86 करोड रुपियाँ बजेट विनियोजन भएको छ। पोखराका ट्याक्सी चालक मिटरमा हिँड्न तयार भएका छन्। गण्डकी प्रदेश सरकारले 2 वर्ष अघि समायोजन गरेको भाडा दर अनुसार ट्याक्सी मिटरमा गुड्ने भएका हुन्। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयद्वारा हिजो आयोजित अन्तर्क्रिया कार्यक्रममा ट्याक्सी चालकले पोखरा उपत्यकाभित्र मिटरमा हिँड्ने प्रतिबद्धता जनाए। 2078 फागुन 1 देखि लागू हुने गरी प्रदेश सरकारले भाडा दर समायोजन गरे पनि ट्याक्सी मिटरमा चलेका थिएनन्। ट्याक्सीले मनपरी भाडा लिने गरेको गुनासो आउन थालेपछि मन्त्रालयले चालकलाई मिटर प्रणालीमा गुड्न सहमत गराएको हो। प्रदेशका यातायात मन्त्री रेशमबहादुर जुग्जाली सहित सरकार पक्षसँगको अन्तर्क्रियामा पोखरा ट्याक्सी सेवा प्रणालीका अध्यक्ष प्रकाशमणि तिवारीले आफूहरू मिटरमा हिँड्न तयार रहेको उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले देशभित्र उत्पादित स्वच्छ हरित ऊर्जाको यही खपत बढाउनका लागि विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्ने र्याली आयोजना गरेको छ। आफ्नो 38औं वार्षिक उत्सवको अवसरमा प्राधिकरणले हिजो विद्युतीय सवारी साधनको प्रयोग र प्रवर्धनका लागि र्याली आयोजना गरेको हो। प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कबाट सुरु भएको विद्युतीय सवारी साधनको र्याली माइतीघर, नयाँ बानेश्वर, तिनकुने, सिंहा भवन, एयरपोर्ट, गौशाला, चाबेल, महाराजगञ्ज, लाजिम्पाट, ल्यान्चोक, दरबार मार्ग हुँदै पुनः रत्न पार्कमा पुगी सम्पन्न भएको थियो। र्यालीको उद्घाटन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले देशभित्र उत्पादित विद्युतको खपत बढाउन स्वच्छ वातावरणका लागि विद्युतीय सामग्री तथा सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति सरकारको रहेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको आयात कम गर्न विद्युतीय सवारी साधन र सामग्रीको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाले बजारलाई थप व्यवस्थित गर्नका लागि आगामी भदौ 1 गतेदेखि राइमास नगरपालिका 8 कटहरबारीको घुम्ती जोगीडाँडामा तर्फ जाँदै गरेको गए जेठ 3 कृषि क्षेत्रमा 50% राजस्व छुट दिएको सो कार्यालयले जनाएको छ। जग्गा रजिस्ट्रेसन पास गर्दा लाग्ने राजस्वमा उक्त प्रतिशत छुट दिने व्यवस्था रहेको कार्यालयका सुब्बा एवं सूचना अधिकारी टीकाराम शर्मा घुराइसेनीले जानकारी दिनुभयो। खेल समाचार। फ्रान्सलाई हराउँदै आयोजक अस्ट्रेलिया महिला विश्वकपको सेमिफाइनलमा पुगेको छ। ब्रिस्बेनको सनकर्प स्टेडियममा भएको खेलमा पेनाल्टीमा फ्रान्सलाई 7-6 गोलले हराउँदै अस्ट्रेलिया अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनटको खेल गोलरहित बराबरीमा सकिएपछि खेल 30 मिनटको अतिरिक्त समयमा पुगेको थियो। अतिरिक्त समयमा पनि दुवै टोलीले गोल गर्न सकेन। फ्रान्सलाई हराई खेलमा 20वटा पेनाल्टी प्रहार भएका थिए। गण्डकी मल्टिपल कलेज जेएमसीको खबरहरूसँगै पुनः एकपटक। चीनसँग पनि विद्युतीय व्यापार सम्झौता गर्ने सरकारको तयारीको प्रधानमन्त्री प्रचण्डको भनाइ। हवस् त, हामीलाई तिनजनसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 7 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि नेपाल डायरी सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
Shukla Gandaki FM 97.6।
ल माथि।